अब किताब लेख्नका लागि त डेफिनेटली पढ्नै पर्यो, हैन? जस्तो मैले आफूले पनि दिनको एउटा सर्टेन टाइम चाहिँ पढ्नमा छुट्याएको हुन्छु र त्यसले मलाई लेखनमा धेरै नै सहयोग गरेको छ। तर कस्तो किताब पढ्ने, के पढ्ने, कति कति पढ्ने भन्ने चिजको चाहिँ अब व्यक्तिपछि फरक आइडिया, फरक अनुभवहरू पनि हुन सक्लान्। म चाहिँ किताब लेख्नु छ, तपाईँलाई लेखक बन्नु छ भने हरेक किसिमका पुस्तकहरू पढ्नुपर्छ भन्छु। आख्यान लेख्ने हो भने आख्यान पढ्नै पर्यो। त्यसले तपाईँले संसारले के लेखिरहेको छ, कस्तो लेखिरहेको छ, अरू लेखकको दिमागले के सोच्दो रहेछ, तपाईँको दिमागले कति फरक सोच्न सक्छ, यो कुरा हामीले थाहा पाउनु जरुरी छ। फेरि लेखकको एउटा किताबमा देखिने इनपुट भनेको उसको दिमाग मात्रै नभएर उसले ल्याएको सिङ्गो समाजको प्रतिबिम्ब पनि हो। त्यो समाजलाई जान्नको लागि पनि पढ्नु आवश्यकता भइहाल्यो। त्यसैले आख्यान त्यो हिसाबले महत्त्वपूर्ण छ। म आख्यान सबैभन्दा धेरै पनि पढ्ने विधा हो मेरो लागि चाहिँ। र अर्को विधा भनेको लेखनमा भाषा चाहिन्छ, भाषामा मिठास चाहिन्छ। त्यो मिठासका लागि म कविताहरू पढ्छु। कविताले मिठास भाषालाई त बलियो बनाउँछ बनाउँछ, लेखनका लागि विचारहरू पनि दिने काम गर्छ। तपाईँले के लेख्ने, कस्तो दर्शन दिने, अथवा चाहिँ तपाईँको पात्रहरूको मनोविज्ञान के हो, कुन दिशामा अगाडि बढ्ने, तपाईँको लेखन कता जान्छ, त्यो हिसाबका लागि कथा कविताले एउटा छुट्टै विचार पनि दिन्छ। लालित्य, कवितामा भएको लालित्यले, भाषा बिम्बहरूले।